China is using Nepal, no doubt about it. Think you're squaring off with India on border issues, you should be dreaming. It's never going to happen.
ये है कि चीन नेपाल को ऐसा करने के लिए अब उकसा रहा है, क्योंकि पैसे में बहुत ताकत होती है और चीन के पास बहुत पैसा है। कि नेपाल की सेना इस लिस्ट में 122वें नंबर पर है।
अरे तिमीहरूलाई त हाम्रो इन्डियालाई दह्रो चोदेछ त, के कसो? के मजाक गरेको? तिमीहरूले चोदेको कि हामीले चोदेको थाहा चाहिँ छैन। जब एउटा म्याप पब्लिस गर्नु पाएको छैन, तिमीहरूको मिडियाको कानबाट आगो निस्क्यो।
दह्रो पोल्यो होला।
अरे लिपुलेख, कालापानी, लिम्पियाधुरा सदियौँदेखि इन्डियाको म्यापमा रहिआएको छ। लिगल डकुमेन्ट छ हामीसँग, सुगौली ट्रिटीको, जसमा नेपाल र इस्ट इन्डिया कम्पनीको दस्तखत छ। यदि कुनै घरमा साहु बस्दैन, जोसँग लाटपुर्जा छ र त्यसमा छिमेकी आएर बस्ने आउँछ, 20-25 वर्षपछि साहुको छोरा त्यो घर मेरो हो, त्यो घरबाट निक्ली जा भनेर भन्छ। तर छिमेकीले 20-25 वर्षदेखि हामी यो घरमा बसिआएको हो भनेर भन्न पाइन्छ? साहुको छोरासँग लाटपुर्जा छ।
कत्रो छिमेकीको हुन्छ।
अरे उल्टो उल्टो कुरा नगर। तिमीहरूलाई यो सबै चाइनाले सिकाइरहेको हो, त्यसैले तिमीहरू यस्तो गरिरहेको। साला चाइनाको कठपुतलीहरू।
अब्बुई।
अब तिमीहरूले नेपालमा पानी मात्र पर्यो भने चाइनाले नेपालमा पानी परायो, त्यसैले इन्डियामा बाढी आयो भन्छौ?
अब जे गरे नि चाइना किन बिचमा?
ए, हाम्रो देशले तिमीहरूलाई डोनेसन दिएको छ। अब घर भाडा तिरेछौ त के तिम्रो घरै भयो? अब डोनेसन भनेको त केही आश नगरी दिने हो, न कि म डोनेसन गरेछु, तिम्रो जग्गा मेरो नाम गरिदेऊ।
अब मान्छेले मान्छेलाई हेल्प गरे जस्तै एउटा देशले अर्को देशलाई हेल्प गर्नुपर्छ। तिमीहरूलाई पनि अमेरिकाले डोनेसन दिएछ कि तिमीहरूले आफ्नो एउटा स्टेट अमेरिकालाई दिन्छौ? हँ?
अरे के के कुरा गर्दैछौ? तिमीहरूले गर्दा त हाम्रो मनिषा कोइराला पनि इन्डियाको खाएर चाइनाको गीत गाउँदैछ। नमक हराम।
उनीहरूलाई चाइनिज पो चाइनाको गीत गाउँछ।
मनिषा कोइराला एउटा नेपाली हो र एउटा नेपाली आफ्नो कला बेच्छ, तर सम्मान कहिले बेच्दैन। र गान्धी पनि कानुन बन्न ब्रिटेन गएको थियो र ऊ ब्रिटेनसँगै लड्यो आफ्नो देशको आजादीको लागि। अब तिमीहरू गान्धीलाई पनि नमक हराम भन्छौ? अरू केही थाहा छैन मलाई। लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रो हो र त्यहाँ हाम्रो मिलिट्री चेक पोस्ट पनि छ। हामीले राजा महेन्द्रलाई सोधेको थियौँ। ए, छिमेकीलाई चिम्से दाइहरूले पिट्यो अनि बस्नलाई घरमा के बास बस्नु दिएको? अब त्यो घर छिमेकीकै भयो।
अब जग्गा आफ्नो भए पो सोध्नु पर्ने थियो नि।
हो त, हाम्रै जग्गा हो। त्यसैले त नसोची हामीले कैलाश मनोहर जान बाटो बनाएको। अहिले संसारमा कोरोनाको महामारी चलिरहेछ, तिमीहरू चाहिँ बाटो नि बनाउने। WHOले घरबाट सकेसम्म बाहिर ननिस्किनु, अति आवश्यक काम भए मात्र बाहिर निस्किनु। अब तिमीहरूलाई टिबेटसम्म तीर्थयात्रा जान अति आवश्यक काम भयो।
बरु त्यसको सट्टा एउटा प्रदेशदेखि अर्को प्रदेशसम्म हिँडिरहेको मान्छेलाई सहयोग गर्नु नि।
अरे बढी चुमचुम भइरहेको छ तिमीहरू। तिमीहरूको संविधान बनेर भूकम्प गइरहेको बेलामा नाकाबन्दी गरे जस्तै गरिदिन्छ नि फेरि। अहिले त कोरोनाको मारामारी चलिरहेछ, अनि हेरौँ अनि के गर्छ भनेर। तिमीहरूको कति गान फाटेछ भनेर हेर्न आएको। ल म गएँ।
मायाको छोरो, डराउँदैन तिमीहरूसँग? वर्ल्ड ब्याङ्कले पनि त्यस्तो गर्न दिनु पऱ्यो नि तिमीहरूलाई।
तर उनीहरूले अब संविधान बन्यो भनेर त नाकाबन्दी गरिदियो। अब यो नेपालको म्याप अफिसियल भयो भनेर किन डाउन खोज्ला? अब उनीहरूलाई के कोरोना के अर्थक्वेक, पहिला पनि बन्दा बन्दा भन्दा 2 महिना नाकाबन्दी गरिदियो।
अब त्यो त हो है, अब के नै गर्न सक्छ र?
अब यसै कन्सिक्वेन्सेस भोग्नुपर्छ, त्यसै भोग्नुपर्छ। बरु ओलीजीले पुरा ग्रेटर नेपालको म्याप बनाउँथ्यो।
अब अहिलेको विषयमा त यस्तो हल्ला भइरहेछ, झन् ग्रेटर नेपाल पब्लिस गरे त वारै हुन्छ जस्तो।
अब वार भए के भयो, हामीसँग गोर्खाली ब्लड छ र हाम्रो गोर्खालीहरू इन्डियामा पनि छ, त्यहाँको सामान लिएर हामी जित्न सक्छौँ र एउटा गोर्खाली 1000 शत्रु बराबर।
अब 70% जति नेपालीहरू विदेशमा गए फेरि फर्केर नेपालमा बस्न चाहन्नन् भने इन्डियामा गएका गोर्खालीहरू के आउलान्? धेरै आश 100 जना आउलान्। अब न्युक्लियर बम एउटा मात्र फ्याले गोर्खाली त कहाँ कहाँ, नेपाल ध्वस्त भन्न 1 मिनट पनि लाग्दैन।
अब अर्को विश्वयुद्ध खानेपानीमा हुन्छ भन्छ। अब फेरि नेपाललाई त केही टेन्सन छैन, किनभने खानेपानीमा नेपाल विश्वको दोस्रो धनी देश हो। तर तिमी त नेपाल ध्वस्त हुने सपना देख्छौ। अब त्यस्तो वारहरू हुँदैन, किनभने UNO को लले दिँदैन। अनि यदि भइहाल्यो भने पनि इन्डियाले नेपाललाई ध्वस्त गर्ला, अनि इन्डियालाई चाइनालाई ध्वस्त गर्ला, चाइनाले अमेरिकालाई ध्वस्त गर्ला, अमेरिकालाई रसियाले ध्वस्त गर्ला। त्यस्तो गर्दा गर्दा यो पृथ्वी नै ध्वस्त होला, जब एउटा बोर्डर डिस्प्युटको कारण।
अब वार भए त पुरा पृथ्वी नै ध्वस्त हुन्छ है। तर हामीलाई हाम्रो जग्गा त चाहियो नि, हाम्रो जग्गा अरूले कब्जा गरेको हेर्न मनपर्छ त?
अब जग्गा मात्र होइन, हाम्रो दिल दिमाग, हाम्रो पेहरन सबैमा हाबी छ।
त्यो कसरी?
अब मैले अस्ति हजुरमालाई मात्र सोधेको थिएँ, तपाईँलाई सबभन्दा मनपर्ने हिरो को हो भनेर। हजुरमाले भन्नुभयो राजेश खन्ना। मैले चाहिँ राजेश दाई भन्नुहुन्छ जस्तो लागिरहेको थियो। अनि राजेश दाई नै भनेर मैले भने त अँ त्यो नि मनपर्छ अरे।
अब गीतहरू पनि त्यही इन्डियनै मन छ।
अब तिमी लुगा धुने सरफ के के थाहा छ मात्र भन न।
एरियल, सर्फ एक्सेल,
अनि
वासिङ पाउडर निरमा, यो त कहाँ बिर्सिन सक्छ।
यो सबै इन्डियन प्रडक्टहरू हो, तिमीले नेपाली एउटा पनि नाम ल्याएन। अनि नेपाली सरफहरू पनि छ, जस्तै परिबा, प्रिन्स।
ल, मलाई त थाहै थिएन।
अनि एकचोटि याद छ नेपालमा प्याजको भाउ किलोको 300 पुगेको थियो।
अँ याद छ, 230 हो कि 250 जति लिन्थ्यो। अब म तरकारी किन्ने त गइराख्दैन, मलाई त्यति थाहा छैन।
तर भित्रभित्र मान्छेले 300मा बेचिरहेको थियो सर्टेज भएर।
नेपालमा प्याज उत्पादन हुन्छ होइन र? तर यस्तो महँगो किन भएको?
हो, तर नेपालमा प्याज उत्पादन हुन्छ, हुँदैन भन्ने छैन, तर नेपालमा उत्पादन भएको प्याज नेपाललाई पुग्दैन, बाहिरबाट ल्याउनुपर्छ।
मतलब अब प्याज धरि बाहिरबाट ल्याउनुपर्छ।
अनि त्यति मात्र कहाँ हो र, पेट्रोल, ग्यास, डिजेल सबै बाहिरबाट ल्याउनुपर्छ। मोमो र चाउमिन त मनपर्छ होइन?
अँ, त्यो त फेभरेट हो नि, तर बफ भयो। अब को नेपाली होला र जो मोमो र चाउमिन नमन पराउने?
अब मोमो र चाउमिन त मनपर्छ, तर भैँसी धरी इन्डियाबाट ल्याउनुपर्छ। अब वर्षमा एकचोटि त दसैँ तिहारमा जसले पनि मासु खाने, जसले पनि खसीको मासु खाने भनेर सोध्छ, तर इन्डियाबाट नल्याए भए खसीको बास्ना पनि सुन्नु पाउने तिनीहरूले।
मतलब 90% जति सामानहरू हामी बाहिरबाट ल्याउँछ।
अब के के मेड इन नेपाल हो मात्र भन न।
वाइ वाइ चौचौ।
अनि
खै याद छैन।
थुक्क थाहा छैन भन्छ। अब वाइवाई, खुकुरी, कुचो, नाङ्लो, सन्चो, थाङ्का, पास्मिना यो सबै नेपालमा बनेको, तर वाइवाई जस्तो एक्सपोर्टमा बलियो चाहिँ अरू छैन है।
मतलब नेपाल धेरै नै इन्डियासँग निर्भर छ, तर के गर्ने, नेपाल ल्यान्डलक कन्ट्री हो।
गरे के मात्र गर्न सक्दैन। यदि मसँग मात्र त्यो पावर भए, यदि म मात्र यो देशको राजा भए, म मेरो देशको जे जे स्ट्रङ पोइन्ट छ त्यसलाई अझ स्ट्रङ बनाउँथेँ। जस्तै फर्स्टमा इलेक्ट्रिसिटी, हाम्रो देशले आफूले चाहिने भन्दा बढी इलेक्ट्रिसिटी उत्पादन गर्न सक्छ र बढी भएको इलेक्ट्रिसिटी हामीले इन्डियालाई मात्र बेचे वर्षमा 1069 बिलियन रुपिज कमाउन सकिन्छ।
वाह वाह।
अनि जो जो नेपालीले electric bike, electric plane, electric bus, electric car बनाउन आइडिया छ या प्लान गरिरहेको छ, म तिनीहरूलाई फाइनेन्सियली प्रोडक्सनमा ल्याउन हेल्प गर्छु। म जहाँ जहाँ हाइड्रो पावर बनाउन मिल्छ त्यहाँ बनाउँछु। जो जसले आइडिया र हार्डवर्क यो प्रोडक्सनमा लगाएको छ म तिनीहरूलाई ठुलो सेयर दिन्छु। तर कम्पनी चाहिँ गभर्मेन्टको नाममै हुन्छ, किनभने पब्लिकले किन्दा सबैलाई इकोनोमिकल प्राइसमै पुगोस्।
सय सय।
अब कार, बाइक, प्लेन त बन्यो, तर त्यसको लागि चार्जिङ स्टेसन पनि चाहिन्छ र म हरेक 5 किलोमिटरको रेन्जमा एउटा चार्जिङ स्टेसन बनाउँछु र जो जसले हेल्प गर्छ मलाई चार्जिङ स्टेसन बनाउन, म तिनीहरूलाई प्राइस दिन्छु। अनि त्यसपछि electric cooker, electric fryer, electric stove बनाउने फ्याक्ट्री पनि बनाउँछु। अनि यसले गर्दा हामीले अरू देशहरूबाट पेट्रोल, डिजेल, ग्यास केही लिनु परेन।
यस्तो भए त बवाल हुन्छ त। यदि तिमी राजा भए अरू के गर्थ्यौ?
अनि यदि म राजा भए म पर्यटक सेक्टरमा विकास गर्थेँ। हाम्रो देशमा गौतम बुद्ध, सीता जन्मेका थिए। The origin of Gorkhali blood पनि हाम्रो देशमै भएको हो। हाम्रो देशमा नेचुरल ब्युटिज, टेम्पल्स, हिस्टोरिकल मोनुमेन्ट्सहरू धेरै छन्। हाम्रो देशमा rafting, bungee jumping, night bungee jumping, trekking, hiking जस्ता धेरै रमाइलो कुराहरू पनि गर्न सकिन्छ। अनि तिमीलाई त थाहा नै होला, हाम्रो देशमा वर्ल्डको सबभन्दा हाइएस्ट माउन्टेन माउन्ट एभरेस्ट छ भनेर। मतलब हाम्रो देशमा वर्ल्डको सबभन्दा हाइटमा रहेको ठाउँ छ। Just imagine, who doesn't want to take selfie on the top of the world? मतलब कसलाई मन नलाग्ला र वर्ल्डको सबभन्दा हाइटमा रहेको ठाउँमा गएर फोटो या भिडियो खिच्नु। अनि स्केटिङ मनपर्ने मान्छेहरू पनि हुन्छ। मतलब who doesn't want to skate from the top of the world?
अँ, मलाई नै स्केटिङ मनपर्छ।
अनि हामीसँग माउन्ट एभरेस्ट मात्र होइन, हामीसँग वर्ल्डमा टप 10 हाइएस्ट माउन्टेनमा पर्ने अरू 7वटा माउन्टेन पनि छ। मतलब कुनै फरेनरले माउन्ट एभरेस्टमा रेकर्ड ब्रेक गर्न खोजे ऊ अरू माउन्टेनमा पनि रेकर्ड ब्रेक गर्न सक्छ, किनभने हामीसँग हिमालयन रेन्ज छ, कुनै एउटा हिमाल मात्र होइन।
मलाई त सुन्दै झमझम जस्तो भयो।
अनि तिमीलाई डिज्नील्यान्ड त थाहा नै होला नि, हङकङको।
अँ।
अब अब हिमालको कुरा त गऱ्यौँ, हाम्रो देशमा पहाडहरू पनि धेरै छन्। सोच, यदि ती पहाडहरूमा रोलर कोस्टर बनाउँदा कस्तो होला?
ओइ, बबाल हुन्छ।
यदि म राजा भए म एउटा ठुलो फन पार्क बनाउँथेँ, जसमा वर्ल्डको सबैभन्दा हाइएस्ट र लङ्गेस्ट रोलर कोस्टर हुनेछ। सोच, काठमाडौँ भ्यालीमा घेरिएको पहाडहरूमा रोलर कोस्टर भएको।
बबाल मजा आउँछ होला। अनि त्यसपछि?
यदि म राजा भए म मेरो देशको हर्ब्सको रिसर्चमा लगानी गर्थेँ।
यार्सागुम्बा जस्तै?
अँ, किनकि हाम्रो देशमा कति खोज्नै बाँकी मेडिसिनल र बेनिफिसियल हर्ब्सहरू छन्, जो सायद हामीसँग आज रिसर्च टिम भए कोरोनाको हर्बल उपचार गर्न औषधि पनि हुन्थ्यो होला।
अब हाम्रो देशमा मोडरेट क्लाइमेट छ। अब त्यसै तराईमा संसारको सबभन्दा लामो घाँस हुन्छ र। यदि तिमी राजा भए अरू के गर्थ्यौ?
यदि म राजा भए फार्मर्सहरू, जो हाम्रो देशको मुटु हो, उनीहरूलाई अघि बढ्न हेल्प गर्थेँ। हाम्रो देशमा फार्मर्स भनेको गरिब मान्छे भनेर देखाउँछन्, तर उहाँहरू जस्तो धनी मान्छे कोही हुँदैन।
हो, गुगलमा सर्च गरे त जुन पिक्चर पनि गरिब देखाउँछ बा।
यदि म राजा भए म फार्मर्सहरूलाई कहिल्यै गरिब देखाउँदैन थिएँ। म फार्मर्सहरूलाई हरेक महिना भत्ता दिन्थेँ, किनभने फार्मर्सहरू जस्तै मेहनती अरू कोही हुँदैन। र हामीले फार्मर्सहरूलाई सपोर्ट गरे हामीले अरू देशहरूबाट अनाजहरू ल्याउनु पर्दैन।
हो, किसान छ त घाँस बाँस कपास छ, किसान छैन त अरू देशको आश छ। किसान सबैभन्दा खास छ, किसान नभए संसार लास छ। And we should respect farmers.
अनि यो कोरोनाले, लकडाउनले हामीलाई धेरै कुरा सिकायो।
मलाई अझ आइसोलेसन, क्वारेन्टाइन, लकडाउन भन्ने पनि थाहा थिएन।
त्यो त हो, तर मैले के बुझेँ भने हाम्रो देशको हेल्थ केयर सिस्टम धेरै नै कमजोर छ भनेर। यदि म राजा भए आइलाग्दो स्थितिबाट बच्न म हरेक 20 किलोमिटर स्क्वायरको दरमा एउटा 5 स्टार हस्पिटल बनाउँथेँ, जसमा हरेक चाहिने सामान उपलब्ध हुन्थ्यो। र म हरेक रोडमा सीसी क्यामेरा हाल्थेँ, किनभने घटना देख्ने बित्तिकै सकेसम्म चाँडो एम्बुलेन्स आइपुगोस्।
यति गरे भए त हेल्थमा धेरै नै अघि बढ्छ त।
हाम्रो देशमा पर्पेचुअल नदीहरू धेरै छन्। पर्पेचुअल मतलब सधैँ बगिराख्ने, कहिले नसुक्ने। र ती नदीहरूमा हामीले हाइड्रो पावर बनाउन सक्छौँ। अरू पनि धेरै प्राकृतिक सोर्सहरू छ जसको हामी फाइदा उठाउन सक्छौँ। यदि म राजा भए कुनै पनि धेरै हावा चल्ने ठाउँ जस्तै मुस्ताङ, म त्यहाँ विन्डमिल बनाउन लगाउँछु अनि हरेक घरमा सोलर प्यानल राख्न लगाउँछु। जसले सक्छ ठिक छ, जसले सक्दैन म तिनीहरूलाई फेसिलिटेट गराउँछु।
प्राकृतिक सोर्सको संरक्षण र त्यसलाई हानि नपुर्याई फाइदा उठाउनु त धेरै राम्रो। अनि?
यदि हाम्रो देशलाई इन्डियाले ब्लकेड गरे, प्राय मान्छेहरूले यस्तो सोच्छन्, इन्डियाले ब्लकेड गरे के भयो र, हामी चाइनाबाट सामान ल्याउँछौँ भनेर। तर त्यस्तो सोच कति मात्र राख्ने? यदि म राजा भए म सामान ल्याउनु पर्ने भन्दा उल्टो सकेसम्म दिनुपर्ने गर्थेँ।
त्यो कसरी?
म हरेक सामान मेड इन नेपाल बनाउँथेँ। अब मान्छेहरूसँग कार, प्लेन, बाइक बनाउनु कसरी होला? उनीहरूले फ्याक्ट्री पनि बनाउला, तर प्रडक्सनमा ल्याउन उनीहरूलाई मेसिनरी टुल पनि चाहिन्छ र ती मेसिनरी टुलहरू म नेपालमा बनाउँछु। हरेक सामान कदेखि ज्ञसम्म म सबै मेड इन नेपाल बनाउँछु। मेरो टार्गेट अलमोस्ट 100% सामान मेड इन नेपाल बनाउने।
ओ, बनाउन सके त बनाउनै पर्यो नि।
र यसले गर्दा हाम्रो देशमा कामको खाँचो हुँदैन। अनि म नेपाली प्रडक्टमा ट्याक्स फ्री र भ्याट फ्री गर्छु र जुन पनि कम्पनी होस् र फ्याक्ट्री, त्यो सकेसम्म गभर्मेन्टको नाममा गर्छु, किनभने कन्ज्युमरले किन्दा जुन पनि सामान उसलाई इकोनोमिकल प्राइसमा पुगोस् र ट्याक्स फ्री होस्। सबैलाई नेपालमा बनेको सामान मन नपर्ला, कसैलाई इटालीमा बनेको जुत्ता मन पर्ला, कसैलाई जर्मनीमा बनेको कार। तिनीहरू ल्याउनु पाउँछ नेपालमा, तर तिनीहरूको प्राइसको डबल ट्याक्स हुन्छ र त्यसले गर्दा हामीलाई बाहिरबाट सामान ल्याउने कम हुन्छ।
त्यो पनि राम्रै हो। अनि त्यसपछि?
हाम्रो देशको संविधान राम्रो छ, तर कानुन कि इम्प्लिमेन्ट हुँदैन कि उल्लेखन हुन्छ। कुनै पनि देश शान्त र सुरक्षित बनाउन कानुन राम्रो हुनुपर्छ। यदि म राजा भए कानुनहरू इम्प्लिमेन्ट गर्थेँ।
चाहे त्यो म होस् या मेरो फ्यामिली मेम्बर। फर्स्टमा हाम्रो देशमा कमिसन खाने मान्छेहरू धेरै छन्, जहाँ हेरे त्यहीँ दलालै दलाल। म त्यसको लागि जे चिज पनि गभर्मेन्ट टु पब्लिक गर्थेँ अनि जसले दलाली गर्छ म तिनीहरूलाई उमेर कैदको सजाय राख्थेँ। घुस लिने र दिने दुवै देशका शत्रुहरू हुन् र जसले घुस लिन्छ र जसले घुस दिन्छ तिनीहरूलाई म फाँसीको सजाय राख्थेँ। अनि त्यसपछि हाम्रो देशमा सरकारी काम धेरै नै ढिलो हुन्छ। यदि म राजा भए जुन काम आज हुन सक्ने त्यो भोलिलाई टालिन्छ, त्यो व्यक्ति भोलि फायर्ड हुनेछ। धेरै चिजहरूमा ट्याक्स फ्री गरिनेछ, जस्तै कि रोड ट्याक्स। तर जसले कानुन पालना गर्दैन उनीहरूले धेरै ठुलो फाइन तिर्नुपर्नेछ।
अनि अरू भन।
अनि यदि म राजा भए म रिसर्च टिमहरू बनाउँथेँ, जसमा फर्स्ट रिसर्च टिमले ट्यालेन्ट र आइडियाज भएको मान्छेहरू खोज्थ्यो, जसमा हाम्रो देश वा पुरा संसारको भलो होस् र ती मान्छेहरूलाई चाहिने सहयोग सरकारले दिन्थ्यो।
त्यसपछि नेपालीहरू विदेश पनि जान छोड्छन्।
र सेकेन्ड टिमले पोभर्टी हटाउने र एजुकेसन सेक्टरमा काम गर्थ्यो, जसमा पूर्वदेखि पश्चिमसम्म इन्कम जेनेरेटिङ ट्रेनिङ दिएर र एजुकेसन सेक्टरमा अहिलेको भन्दा बढी कसरी इम्प्रुभमेन्ट गर्ने भनेर रिसर्च गर्थ्यो।
हो, त्यो पनि गर्नुपर्छ। अनि त्यसपछि के गर्छौ?
अनि यदि म राजा भए एजुकेसनलाई फ्री बनाउँथेँ र चेन्ज गर्थेँ, किनभने कति मान्छेहरू पढ्नै पाउँदैनन् या कति मान्छेहरू आफूले रुचेको पढ्न पाउँदैनन्।
एजुकेसन पनि डेभलप गर्नुपर्छ। Education give knowledge and knowledge is backbone of any person. अनि अर्को टिम नि?
अनि त्यसपछि म वाइल्ड लाइफ र फरेस्ट कन्जर्भ गर्ने टिम बनाउँथेँ, जसले हन्टर्स, रुख काट्ने, रुख चोर्नेहरूलाई समाउँथे र सकेसम्म नेपालको जुन पनि ठाउँमा एउटा कम्युनिटी फरेस्ट वा कम्युनिटी गार्डन बनाउँथे।
हो, अब हरियो वन नेपालको टान फेरि ल्याउनु पर्छ।
अनि म टेक्नोलोजी र साइन्सको टिम बनाउँथेँ, जसले नयाँ खोजदेखि लिएर मेडिकल साइन्सको रिसर्च गर्थ्यो।
यो पनि राम्रो हो, किनभने हामी एडभान्स पनि हुनु पर्यो नि।
अनि म crime researcher team King's protective bodies बनाउँथेँ, किनभने जुन देशमा राजा सुरक्षित छैन त्यो देशमा जनता कसरी सुरक्षित रहन सक्छ।
यो सबै त ठिक छ, तर राजा भएको देशमा राजाले जे भन्छ त्यही हुनुपर्छ। यदि राजा नराम्रो भयो भने देशै खान्छ त।
यदि म राजा भए म कन्स्टिट्युसनल मोनार्की मतलब संवैधानिक राजतन्त्र स्थापित गर्थेँ, जसमा यदि राजाले नराम्रो काम गरेछ भए या राजाले आफ्नो पावरको मिसयुज गरेछ भए राजालाई डिमोलिस गर्न मिल्छ भनेर संविधानमा लेखियोस्। यसले गर्दा कि राजाले देश बनाउँछ कि नभए राजाको पावर जान्छ।
त्यसो गर्दा केही आपत्ति हुँदैन।
अनि यदि म राजा भए मलाई जनता र आर्मीको सुरक्षा चाहिन्छ, किनभने मलाई दरबार हत्याकाण्डको दोस्रो पार्ट बन्नु इच्छा छैन।
अब राजा मात्र पनि होइन, पुरा राजवंश नै सुरक्षित भएन। त्यत्रो आर्मी, त्यत्रो गार्ड के हेरेर बस्यो होला?
मिडियाले भन्छ त्यो काम दरबारभित्रकै मान्छेको काम हो, तर राजालाई सुरक्षा दिन राजाको सुरक्षाकर्मी आर्मीलाई पनि थाहा होला त्यो कुरा, तर अहिलेसम्म त्यो कुरा फ्ल्यास भएको छैन।
अनि नेताहरू 601 जनै राख्छौ?
हाम्रो देशमा 601 जना नेताहरू छन्। हामीलाई कुलमान घिसिङ, गगन थापा जस्ता 10 जना नेताहरू मात्र भए पुग्छ।
यो त धेरै नै राम्रो कुरा हो।
तर याद राख, एउटा राजाले खुलेआम देश बनाउँछ या देश बिगार्छ, तर धेरै नेताले अगाडि देश बनाउँछ तर पछाडि देश बिगार्छ। तिमी एउटा आमाको मुटु टोक्राउन खोज्दैछौ। रोटीबेटीको सम्बन्ध थियो, अब त्यसमा आगोको झिल्का जलाउँदैछौ। कोही आमाले आफ्नो सन्तान हो भनी सबुत चाहिँदैन। सन्तान 2000 वर्ष हेऱ्यो भन्दैमा तिमी त्यसै अरूको सन्तान आफ्नो भनी लान पाइँदैन। अब यो इन्डिया दाई नेपाल भाइ भन्छ नि, यो गलत हो के? किनभने नेपाल 1768मा जन्मेको थियो भने इन्डिया 1947मा जन्मेको थियो। मतलब नेपाल 179 इयर्सले ठुलो दाई भयो र इन्डिया 179 इयर्सले सानो भाइ। अब कोही भन्छ इन्डिया 22वटा नेपाल जतिको ठुलो छ, त्यसैले इन्डियालाई दाई भनेको। ओहो, अब भाइ मोटाउँदैमा कहिले दाई हुन्छ त? अनि दाईको हाइट कम हुँदैमा कहिले भाइ हुन्छ त? अझ म इन्डियालाई त भाइ होइन बहिनी भन्छु। अब तिमीहरू किन भनेर भन्लौ। अब इन्डियालाई ब्रिटेन द बोयफ्रेन्डले उसको अमूल्य कोहिनूर लिएर उसलाई ट्रेन, रेलवे फोर्सहरू बनाएर गिफ्ट दिएको थियो, त्यही भएर।